हामीले कृषि सम्बन्धी धेरै चर्चाहरू गरेका छौँ। कृषि क्षेत्रको हाम्रो देश कृषि प्रधान देश हो भन्दै आएका छौँ, तर बिस्तारै कृषि क्षेत्रको योगदान कुल गार्हस्थ्य उत्पादनमा 24% सीमित भएको छ एकातिर। अर्कोतिर फेरि पनि 24% मात्रै योगदान गर्ने कृषि क्षेत्रमा अहिले पनि 60% भन्दा बढी, जो हाम्रो जनसङ्ख्याको झन्डै 2/3 हो, त्यो हिस्सा अहिले पनि कृषि पेसामा, कृषि कर्ममा रहेको छ। यो फेरि हाम्रो यथार्थ छ। हाम्रो अर्थतन्त्रको आकार हेऱ्यौँ भने र संरचना हेऱ्यौँ भने हाम्रो अर्थतन्त्रको मूल संरचनामा योगदान सेवा क्षेत्रको रहेको छ कि झन्डै 60% हाराहारीको कुल गार्हस्थ्य उत्पादनमा सेवा क्षेत्रको योगदान रहेको छ र औद्योगिक क्षेत्रको निकै न्यून रहेको छ। हामी विकसित देशहरूको कृषिको आधुनिकीकरण र कृषिमा रहेको ठुलो जनशक्तिलाई बिस्तारै औद्योगिक क्षेत्रमा तानेर कृषि क्रान्ति एकातिर, अर्कोतिर कृषिसँगै कृषि बेस, कृषिमा आधारित उद्योगहरू हुँदै समग्र औद्योगिकरण गरेको एउटा इतिहास र अनुभवहरू हामी देख्छौँ। र कृषिबाट बचेको अथवा सरप्लस जनशक्तिलाई, श्रम शक्तिलाई औद्योगिक क्षेत्रमा सार्ने, औद्योगिक क्षेत्रको विकासपछि त्यसबाट बनेको एउटा आर्थिक क्षमतालाई, सम्पन्नतालाई सेवा क्षेत्रसँग जोडेर लाने र तेस्रोमा सेवा क्षेत्रको विकास गर्ने यस्तो अर्थतन्त्रको संरचना दुनियाँमा देख्छौँ, अरू विकसित देशहरूको देख्छौँ। अब हाम्रो संरचना हेर्दा कृषिमा धेरै जनशक्ति छ तर कुल गार्हस्थ्य उत्पादनमा कम योगदान छ। औद्योगिकरणतिर गएको छ तर निकै कम औद्योगिकरण भएको छ र सेवा क्षेत्र बढेर आएको छ। भन्दा हाम्रो कहीँ न कहीँ कृषिबाट सेवाभन्दा बिचको औद्योगिकरणको क्षेत्र अथवा औद्योगिकरणमा जानुपर्ने एउटा सहज बाटो हाम्रो पुरा नभएको जस्तो देखिन्छ। यो हामीले अर्थ क्षेत्रका साथीले समग्र अर्थतन्त्रमा अध्ययन गर्ने अर्थविज्ञहरूले हेर्नुपर्ने, त्यसै गरी आंशिक रूपले कृषि क्षेत्रका साथीले, औद्योगिक क्षेत्रका साथीहरूले या सेवा क्षेत्रका साथीहरूले हाम्रो के विशेषता हो भनेर हेर्नुपर्ने विषय भएको छ। र हामी राजनीतिज्ञहरूले यसलाई सबैलाई समेटेर हाम्रो अर्थतन्त्रको संरचना कसरी निर्माण गर्ने भनेर एउटा भिजन दिनुपर्नेछ। र हामी जहिले पनि दुनियाँका अनुभव लिन्छौँ, त्यो हाम्रो लागि त्यो अनुभव हामी आफैले मेहनत नगरेर अरूका दुःखबाट आर्जेका ज्ञान, सिप, क्षमताहरू, अनुभवहरू हामीले लिनै पर्छ र सबै कुरा आफैले दुःख गरेर त्यसरी चाहिँ अनुभव लिनुपर्छ भन्ने छैन। तर फेरि हामीले हाम्रो देशको विकास, हाम्रो अर्थतन्त्रको विकास, त्यसै गरी हाम्रो शिक्षाको विकास, हाम्रो देशको जनशक्तिको विकास गर्ने भनेको हाम्रै देशको यथार्थ धरातलमा टेकेर त्यसको सही विश्लेषण र सही नीति बनाएर नै लिनुपर्ने हुन्छ। मैले अरू मञ्चमा पनि भन्ने गरेको छु कि हामी जनसङ्ख्याको हिसाबमा 50-52 रेन्जमा आउने, विश्वको करिब 200 देशहरूमा 50को हाराहारीमा आउने देश हौँ भन्दा सानो होइन जनसङ्ख्याले नेपालको जनसङ्ख्या र हामी सानो होइनौँ जनसङ्ख्याले। भूगोलको आकारले पनि 48, 50, 52मा आउने हामी देश, भूगोलमा पनि 200 देशमा चाहिँ यो त मध्यम आकारको देश हो र युरोपतिर भइदिएको भए हामी ठुला देशमा पर्थ्यौँ त्यहाँ, जनसङ्ख्याले पनि आकारले पनि सायद। तर के भयो, हाम्रो भौगोलिक अवस्थिति हाम्रो कहाँनिर रह्यो भने एकातिर 1.5 अर्ब हाराहारीको उत्तर र दक्षिणको जनसङ्ख्या छ, विश्वको पहिलो र दोस्रो, त्यसको बिचमा 3 करोडभन्दा चाहिँ एकदम सानो छिमेकको एउटा जिल्ला जस्तो भयौँ भन्दा हाम्रो सापेक्षमा हामी सानो भयौँ। युरोपमा भए हामी ठुलो देश हौँ, जनसङ्ख्या ठुलो मार्केट हो हाम्रो 3 करोड, भूगोल पनि ठुलो हो, तर विशाल दुईटा छिमेकको भूगोलमा हामी सानो भयौँ। अरू हामीसँग चाहिँ अरू कतिपय विकसित देशहरू, विकासमा गएका देशहरू जस्तै समुद्र चारैतिर, समुद्र चारैतिर धेरै देशसँग चाहिँ खेल्न, डुल्न, व्यापार गर्न सक्ने अवस्था भइदिएको भए हाम्रो अवस्थिति अर्कै हुन्थ्यो, तर हामी ल्यान्डलक पऱ्यौँ। यो हाम्रो अवस्थिति र यथार्थ कुरा हो। र हाम्रो सायद सबै एकदम सबै नै जमिन एक खालको चाहिँ मानौँ फ्ल्याट ल्यान्ड भएको भए के हुन्थ्यो होला कल्पना गरेर सबै नै एकदम हाम्रै तराई मधेसकै जस्तै सजिलै विकास गर्न, सजिलै उत्पादन गर्न सक्ने भएको या काठमाडौँ उपत्यका जस्तै एकदम फर्टाइल पुरै देश भएको भए के हुन्थ्यो होला भन्ने हुन्छ। त्यसो पनि होइन। हाम्रो पहाडै पहाड, हिमाल, धेरै हिस्सा चाहिँ हाम्रो 40% भन्दा बढी जङ्गल छ, पहाड छ, यस्तो देश हो। यो हाम्रो यथार्थ हो, यो बदल्न सक्दैनौँ। भन्दा यो हाम्रो यथार्थ धेरैजसो पहाडी भूगोल छ, कम चाहिँ के अरे उब्जाउ जमिन छ, हाम्रो चाहिँ छिमेकमा ठुल्ठुला जनसङ्ख्या, ठुलो भूगोल छ, हामीसँग सहजै विश्वसँग अन्तर्क्रिया गर्ने कम सम्भावना छ। दुईटा छिमेकीसँग अन्तर्क्रिया गर्नुपर्ने हाम्रो बाध्यता या हाम्रो अवस्था छ। भन्दा यो अवस्थामा हामीले कस्तो खालको राजनीतिक संरचना, कस्तो खालको हाम्रो विदेश नीति, कस्तो खालको हाम्रो अर्थनीति, कस्तो खालको हाम्रो विकास नीति हुनुपर्छ भन्ने हामीले हाम्रो विश्वको अनुभव हेरेर यस्ता देशहरू या यस्तै प्रकारले के गर्नुपर्छ होला भन्ने कुरा हामीले निर्क्योल गर्न सकेनौँ भने हामी अल्मली राख्ने कुरा हुन्छ र हामीले आफूलाई नबुझ्ने खालको हुन्छ र आफूलाई बुझ्ने र त्यो अनुसारको नीति बनाउन जरुरी हुन्छ। अरू मञ्चहरूमा पनि मैले आफ्नो अनुभवहरू सेयर गर्दा कि हामीले सिङ्गापुरले कसरी विकास गर्यो भन्दा सानो मलेसियाबाट अलग हुँदा कि त्यो एउटा माझीहरूको गाउँ, माछा मार्ने एउटा गाउँ थियो, त्यसले चाहिँ धेरै मेहनत गरेर विकास गर्यो। त्यहाँको राजनीतिक नेतृत्व, त्यहाँका नीति निर्माताहरूका मेहनत छ, त्यसमा अनुभवहरू छन्। कोरियाले 60को दशकमा हाम्रै हाराहारीको देशले केमा लगानी गरेर के आफ्नो विशेषतालाई पक्रेर विकास गर्यो दक्षिण कोरियाले, हाम्रा अनुभवहरू छन्। हाम्रै छिमेकका दुईटै छिमेकीहरूका आफ्ना अनुभवहरू छन् र अरू युरोपियन देशहरूका आफ्ना अनुभवहरू छन्। कृषि, उद्योग, सेवा यसरी विकास गरेका छन्। भन्दा हाम्रो गति त्यस्तै हुन्छ या अलि फरक? भन्दा अलि फरक हुन्छ कि हाम्रो अवस्थितिले। मैले अघि जति पनि हाम्रो अवस्थितिको चर्चा गरेको छु त्यसले हामी कृषि, हामीले खाद्य सुरक्षाको कुरा गरेका छौँ, खाद्य सम्प्रभुताको कुरा गरेका छौँ। हाम्रो संविधानमा, हाम्रो नीतिमा पहिलो खान पाउनुपर्छ, खाद्य सुरक्षा पहिलो हो, यो हाम्रो सार्वभौम कुरा हो, यसमा हामी कहीँ चुक्नु हुँदैन। त्यसले कृषिमा हामी लगानी गर्नै पर्छ, कृषिमा अनुसन्धान गर्नै पर्छ, कृषिमा जनशक्ति तयार गर्नै पर्छ। किनभने पहिलो हरेक देशले चाहिँ आफू बाँच्ने, आफ्नो खाने प्राथमिक कुरा हो। सधैँ अहिलेकै जस्तो हाम्रो मित्रता छिमेकसँग हुन्छ हुँदैन। हामी इजरायलको उदाहरण लिन्छौँ, मरुभूमिको देश छ, हामी जस्तो कुनै अवस्था या छिमेक जस्तो अर्को देश जस्तो छैन। तर अब इजरायलले आफ्नो बाँच्नको लागि उत्पादन गर्यो, गर्दा गर्दा कृषिमा यति धेरै रिसर्च, इनोभेसनहरू गर्यो, अहिले चाहिँ त्यस्तो देशले चाहिँ निर्यात गर्छ खाद्यमा, के अरे चाहिँ कृषि उत्पादन। भन्दा त्यो अचम्मको विषय कि जो आफू बाँच्नको लागि उत्पादन गर्यो, खोजी गर्यो, अहिले आफूले निर्यात गर्छ। किन भन्दा वरिपरि चाहिँ जहिले पनि असुरक्षित हुनुपर्यो। उसले चाहिँ आफ्नो सुरक्षाको लागि गर्दा गर्दै सैन्य क्षमता विकास गर्यो, प्रविधिमा विकास गर्यो, यो आफ्नो अनुभव छ। हामी त्यस्तै हुनुपर्छ, ठ्याक्कै त्यस्तै हौँ भन्न खोजेको होइन। अरू अरू भन्दा हामीले हाम्रै तरिकाले हामीले विकास गर्नुपर्छ। कृषिमा हामीले हाम्रो ठुलो जनसङ्ख्या छ, त्यस कारण त्यहाँ केही लगानी गर्नुपर्छ। हामी त्यस खाद्य सुरक्षामा हामी के अरे खाद्यको सुरक्षा गर्ने ग्यारेन्टी गर्नुपर्छ आफूले, त्यसको लागि लगानी गर्छ। साथसाथै फेरि हामी सकारात्मक रूपले चाहिँ दुईटा छिमेकको बजार पनि छ, बजार छ। हामी चाहिँ एउटा अनुभवजन्य कुरा गर्दा जनप्रतिनिधि साथीहरू हुनुहुन्छ कि जब असार, साउन, भदौ 3 महिना हुन्छ हाम्रो तराई मधेसदेखि हाम्रो छिमेकको दक्षिण छिमेकका सबै बजारमा जलमग्न हुन्छ। कुनै असार, साउन, भदौका 3-4 महिना कुनै पनि तरकारी पाउँदैन भन्दा त्यतिखेर हाम्रो चाहिँ धनकुटाको चाहिँ बन्दकोपी चाहिँ उहाँ चाहिँ कलकत्ता पुग्छ, रोल्पा र रुकुमका, रोल्पा र सल्यानका टमाटर चाहिँ लखनऊको बजारमा पुग्छ। यो त हाम्रो यथार्थ हो, यो हाम्रो अवस्थिति हो। भन्दा यो 3 महिना 4 महिना हामी सिजनल एकदम प्रतिस्पर्धा हुँदै रहेछौँ छिमेकमा। हामीले त हेर्ने त हाम्रो अवस्थिति हो। त्यसै गरी हामी उत्तरतिरको छिमेक हेर्छौँ भन्दा जब पूर्वी तटीय क्षेत्रबाट चिनले चाहिँ पश्चिमतिर आफ्नो विकासलाई, अवसरलाई सार्दै गयो, नेपालको लागि पनि के अवसरहरू बन्दै गए।
तिब्बतका त्यत्रो जनसङ्ख्या छ, त्यत्रो भूमि छ, जहाँ खाद्यान्नको लागि चाहिँ हामी सप्लाईको लागि नजिक हुन सक्छौँ। तरकारीजन्य उत्पादनको लागि उहाँहरू पशुपालनमा धेरै अगाडि बढ्नु भएको छ। पशुजन्य के अरे उसको चाहिँ पशुको दानाहरूको लागि, घाँसहरूको लागि हामी निकटको बजार हुन सक्छौँ। यो हाम्रो लागि चाहिँ हाम्रो भौगोलिक अवस्थितिले पैदा गरेको अपर्च्युनिटी हो। यो कुरोलाई हामीले प्रतिस्पर्धी बन्न सक्छ, क्यास गर्न सक्छौँ। त्यसै गरी हामी कृषि क्षेत्रका विज्ञ साथी हुनुहुन्छ, म कम जानकार छु कि जसले कि हामी हाम्रा केही उत्पादनहरू छन् जो प्रतिस्पर्धी, हामी चिया भनेका छौँ, कफी भनेका छौँ, अलैँची भनेका छौँ, अदुवा भनेका केही यस्ता प्रतिस्पर्धी छन्, 18-19 प्रकारका उत्पादन जहाँ हामी विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्छौँ, हामीसँग मात्रै छ। अरू जडीबुटी जन्य खास गरी यार्सा गुम्बादेखि अरू अरू त अलगै छन्। यो अरू ठाउँ सम्भव छैन, हाम्रैमै सम्भव छ भन्दा यो ठाउँलाई हामी यसलाई कसरी चाहिँ यतातिर जनशक्ति उत्पादन गर्ने, यसलाई कसरी रिसर्च गर्ने, यसमा कसरी लगानी बढाउने, यसलाई कसरी कमर्सियलाइज ढङ्गले चाहिँ अलि चाहिँ यसलाई ब्रान्डिङ गर्ने, बजार खोजी गर्ने, कसरी प्रमोट गर्ने भन्ने सायद यो कुरा चाहिँ विज्ञ साथीले बारम्बार भन्नुहुन्छ। त्यसमा चाहिँ हामी राजनीतिज्ञ ध्यान जानुपर्ने, नीति निर्माता ध्यान जानुपर्ने क्षेत्रहरू छन्, प्रतिस्पर्धा गरिराखेकै छौँ। त्यसमा पनि आफ्ना विभिन्न चुनौतीहरू बेला बेला आउँछन्, तर हामीले प्रतिस्पर्धा गर्न सक्ने क्षेत्रहरू हुन्। अरू चाहिँ कतिपय चाहिँ क्षेत्रहरू छन् जहाँ यसपटकको बजेटमा हामी धेरै छलफलपछि हामीले भन्यौँ कि केही क्षेत्रहरू जहाँ प्रतिस्पर्धी क्षेत्र छन् त्यसमा सरकारले केही न केही सब्सिडाइज गर्नुपर्छ, जहाँ चाहिँ हामी एक्लै सरकारले आफै उत्पादन सबै गर्न सक्दैन, तर प्राइभेट सेक्टरलाई अगाडि राखेर प्राइभेट सेक्टर किसानहरू जो उत्पादकहरू हुन्छन् उत्पादन गर्छ, त्यहाँ सरकारले चाहिँ नीतिमा त्यसै गरी विभिन्न चाहिँ अनुदानहरू होला, अरू होला, त्यस जनशक्ति तयार गर्ने होला, त्यसमा गर्नुपर्छ। र हामी यो चाहिँ कन्ट्र्याक्ट फार्मिङ हामी सबैले भन्ने गर्छौँ, त्यसमा कहीँ न कहीँ कृषकहरू, त्यसै गरी चाहिँ उद्योगीहरू र सरकार जोडिनुपर्छ, सरकारले त्यसमा सहजीकरण गर्नुपर्छ अनि त्यसलाई प्रोत्साहन गर्ने के बजेटहरू छन्, के कार्यक्रमहरू छन् र हामीले यतातिर जानुपर्छ भनेर कृषि दशक 2081 2091लाई कृषि दशक धेरैतिरको छलफल बहस अन्तर्क्रियापछि राजनीतिक नेतृत्व फेरि राख्छ, हाम्रो चाहिँ मन्त्रीहरू फेरिन सक्छ, तर हाम्रो नीतिहरू फेरिनु हुँदैन। एकातिर एउटा चाहिँ दिशानिर्देश गर्नुपर्छ, नीतिगत स्थायित्व भनेर हामी कृषि दशकको घोषणा र त्यतातिर प्राथमिकता दिने कोसिस गरेका छौँ। त्यसमा चाहिँ केही सरकारको जोड छ, त्यो अहिलेको सरकार मात्रै भन्दा पनि विगत सरकारका अध्ययनहरू छन्, नीतिहरू छन्, अहिलेको सरकार छ, भोलिका सरकारहरूले पनि त्यसलाई चाहिँ लिन्छ भन्ने नै मेरो विश्वास हो। अर्कोतिर चाहिँ सरकारले नीति मार्फत आफ्नो कृषि क्षेत्रलाई कसरी संरक्षण गर्ने, यति ठुलो प्रतिस्पर्धा छ, खास गरी भारतीय सरकारले गरेका कृषि क्षेत्रमा चाहिँ अनुदान दिएको छ, यति धेरै अनुदान दिएको छ जो हामी प्रतिस्पर्धा गर्नै नसक्ने अवस्थामा के गर्ने भन्दा हामीले आफ्नो कृषिलाई संरक्षण गर्नुपर्छ भनेर अहिलेको बजेट मार्फत चालु वर्षमा चाहिँ भ्याट लगाइएको थियो चाहिँ कृषि उत्पादनहरू, खासै प्याजमा, आलुमा, स्याउ लगायतकामा, तर यसपटक त्यो भ्याटलाई हटाइयो। कतिले भने आन्तरिकलाई हो, बाह्यलाई हो, आन्तरिकलाई लाग्दैन। त भ्याटको सिद्धान्त भनेको त्यो जो बाहिर र भित्र हुँदैन, जहाँ के अरे जहाँ कन्ज्युम हुन्छ, जहाँ उपभोग हुन्छ त्यहाँ चाहिँ भ्याट लाग्ने कुरा हुन्छ, लाग्थ्यो, तर यसपल्ट त्यसलाई हटाइयो। तर फेरि के भन्यो भने लौ हाम्रो बजार संरक्षण नहुने, हाम्रो उत्पादन संरक्षण नहुने भन्यो, तर त्यसमा चाहिँ हामी चाहिँ 10% अग्रिम कर लगाएर हामीले चाहिँ आयातित केही 10% महँगो हुन्छ, हाम्रो बजार हाम्रो उत्पादन 10%ले चाहिँ स्पेस पाउँछ प्रतिस्पर्धा गरेर हामीले आफ्नो कृषि उत्पादनलाई नीतिगत रूपले संरक्षण गर्ने, कर नीति मार्फत संरक्षण गर्ने नीति लिइएको छ। यसले हाम्रो आफ्नो कृषि क्षेत्रको आधुनिकीकरण, यसलाई व्यवसायीकरणमा योगदान पुग्छ भन्ने सरकारको विश्वास रहेको छ। म अर्थमन्त्रीको हैसियतले यो नीति लिएको हुनाले पक्का पनि हाम्रो किसानहरूलाई, हाम्रो उद्यमी साथीहरूलाई यसले चाहिँ संरक्षण प्रतिस्पर्धी बनाउँछ भन्ने मलाई विश्वास छ। त्यसै गरी स्थानीय तहका साथीहरू छौँ, प्रदेशमा विभिन्न तहमा सरकारले कृषि क्षेत्रलाई प्राथमिकता दिएको छ, अनुदान दिएको छ। त्यसलाई कमसेकम उत्पादन पछिको अनुदान व्यवहारिक हुन्छ, वस्तुगत हुन्छ, प्रभावी हुन्छ भन्ने चाहिँ अनुभवहरूले देखाउँछ कि विगतका हाम्रा अनुदान नीतिहरू कतिपय चाहिँ जसरी हुनुपर्थ्यो सदुपयोग भएको छैन भन्ने चाहिँ अध्ययनहरूले देखाउँछ। त्यसो गर्दा उत्पादन पछिको अनुदान वास्तविक किसानमा, वास्तविक उद्यमीमा गएको देखिन्छ।
त्यो कुरो सायद हामी सबै तहका सरकारहरूले हेर्नुपर्ने। हामीले नीति बनाएर राम्रो असल मनले मात्रै गरेर हुँदैन, लक्षित समुदायमा लक्षित वर्गमा त्यो चाहिँ हाम्रा नीतिहरू पुग्नुपर्छ भन्ने मेरो यहाँ चाहिँ रहेको छ। मेरो जोड सुरुदेखि के थियो भने हामी केमा प्रतिस्पर्धा गर्न सक्छौँ, कुन क्षेत्रमा गर्न सक्छौँ, कुन उत्पादनमा गर्न सक्छौँ, हाम्रो अवस्थितिले भन्ने कुरालाई हेरेर त्योलाई अलि मुख्य जोड र अरूलाई सँगसँगै लाने कुराहरू हुन्छ होला। मैले अरू ठाउँमा पनि भनेको छु, हामी पर्यटन क्षेत्रमा राम्रो प्रतिस्पर्धी छौँ, जलविद्युत क्षेत्रमा निकै राम्रो प्रतिस्पर्धा गरिरहेका छौँ। पर्यटनमा यो वर्ष मात्रै 21% को ग्रोथ रेट छ चाहिँ, कि अरू सबैमा चाहिँ शिथिलता हुँदा पनि पर्यटन क्षेत्रको राम्रो चाहिँ अहिले चाहिँ वृद्धि छ। त्यसै गरी चाहिँ जलविद्युत क्षेत्र पनि अरू क्षेत्रमा चाहिँ शिथिलता हुँदा पनि 19% हाराहारीको वृद्धि छ। भन्दा हामी राम्रो गर्दैछौँ, सबै ठाउँ नराम्रो होइन, हामी निराश मात्रै हुने होइन कि राम्रा ठाउँ पनि छन्। राम्रा ठाउँबाट हामीले एउटा अनुभव लिएर अरू पनि प्रतिस्पर्धी क्षेत्रहरू हेर्नुपर्ने हुन्छ। म यसमा यहाँहरूको ध्यानाकर्षण गर्न चाहन्छु। र यहाँ युवा साथीहरू, विद्यार्थी साथीहरू हुनुहुन्छ, युवा के अरे उद्यमी हुनुहुन्छ र अनुभवी नीति निर्माता र विज्ञहरू, प्रोफेसरहरू हुनुहुन्छ। सबैसँग मेरो के अनुरोध रहेको छ भने हाम्रो आफ्नो अवस्थामा हेरेर प्रतिस्पर्धी बनाऊ। र अहिले हामीले चाहिँ पाँचवटा रूपान्तरण क्षेत्रमध्ये हामी IT क्षेत्रलाई अगाडि सार्यौँ। IT क्षेत्र दशकौँदेखि हामी अरू क्षेत्रहरू प्रतिस्पर्धा 1 खर्ब, 1.5 खर्ब, बढीमा 2 खर्ब मात्रै निर्यात हुन्थ्यो। IT क्षेत्र गएको वर्ष 66 अर्बको निर्यात गर्यो, यो वर्ष कम्ती पनि 1 खर्बको निर्यात हुन्छ IT क्षेत्रको सेवा। भने यो न समुद्र चाहिने, न कस्टममा जानुपर्ने, न केही गर्नुपर्ने, न कोही छिमेकसँग सोधिराख्नुपर्ने, हामी आफै चाहिँ यहीँ बसेर हामी उत्पादन गर्ने, सेवा निर्यात गर्न सक्ने, घरमै बसी बसी। अघि कुरा चल्यो हाम्रो चाहिँ ब्रेन ड्रेन भयो भन्दा चाहिँ ब्रेनलाई गेन गर्ने पनि युरोपमा छ, अमेरिका, जापान, कोरिया कहीँ छ हाम्रो जनशक्ति, त्यसलाई नेपालको जनशक्तिसँग जोडेर चाहिँ IT सेक्टरमा राम्रो प्रगति छ, लगानी पनि आएको छ, स्किल पनि आएको छ, नलेज आएको छ, टेक्नोलोजी आएको छ। यो चाहिँ राम्रो क्षेत्र हो। त्यसै कृषि क्षेत्रमा पनि हाम्रा नलेजहरू, ब्रेनहरू बाहिर गएका छन्, त्यसलाई हामी बाहिर गयौँ मात्रै बाहिरबाट केही स्किल सिकिरहेको छ, केही नलेज हासिल गरिरहेको छ, केही टेक्नोलोजी सिकिरहेको छ, त्यसलाई ट्रान्सफर गर्ने र केही पुँजी कमा त्यसलाई यहाँको जनशक्तिसँग जोड्ने। र चाहिँ अहिले विश्वव्यापीकरणले बाहिर जानु नराम्रो मात्रै होइन, बाहिर गएको ज्ञान, सिप, क्षमता लिएको जनशक्तिलाई नेपालसँग जोड्ने नीति हामीले लिने सोच जो बनाएका छौँ, IT सेक्टरलाई जोडेर आजको सूचना प्रविधिसँग जोडेर। अहिले चर्चा भयो कि आर्टिफिसियल इन्टेलिजेन्सको युग हो, यो चाहिँ एआईको युग हो, त्यसलाई हामी त्योसँग सँगै जानुपर्छ। कुनै बेला जब इन्टरनेटको विकास भयो, सार्वजनिक भयो, त्यतिखेर चाहिँ उस्तै उस्तै खालका देशहरूमा पनि जसले इन्टरनेट सेवालाई अगाडि समात्यो यति छिटो गयो कि आनको टान फरक पर्यो। र अहिले ठ्याक्कै त्यस्तै छ एआईमा भर्खरै भर्खरै सबै देशहरू जाँदैछन्, 2, 4, 5 देशहरू, हामी त्यही ठाउँमा छौँ। हामीले एआईलाई समात्न सक्यौँ भने कृषिमा होला, शिक्षामा होला, अरू सेवा क्षेत्र, अरू बिजनेस कुनै क्षेत्रमा, र हामीले आफूले चाहिँ सेवा निर्यात गर्ने क्षेत्रमा होला, एआईलाई पनि जोडेर लग्यौँ भने विकसित देशहरूलाई हामी वर्षौँ पछि परेको स्थितिलाई जोडेर हामी सँगै भेटाउन सक्ने। अहिले झन्डै झन्डै जिरोमा छ एआईको क्षेत्रमा सबै देशहरू, भने हामीले यो क्षेत्रलाई पनि पक्रेर गयौँ, हाम्रो अहिलेको कृषि लगायत क्षेत्रसँग जोड्न सक्यौँ भने हामी प्रतिस्पर्धी बन्न सक्छौँ भन्ने मेरो विश्वास हो। र म सबै साथीहरूसँग यही अपिल गर्न चाहन्छु, हामी निराशाका कुरा त धेरै गऱ्यौँ, निराशाभित्र आशा पनि छन्, सम्भावना पनि छन्, र हामीले सम्भावना क्षेत्र समातौँ, कृषि क्षेत्रलाई आधुनिक गरौँ, व्यवसाय गरौँ, त्यसलाई चाहिँ हामी चाहिँ उद्यमसँग व्यवसायसँग जोडेर प्रतिस्पर्धी बनाऊँ। किन भन्दा हामी 3 खर्बभन्दा बढीको हामी कृषिजन्य उत्पादन आयात गर्दैछौँ भने बिजनेसको एउटा सिद्धान्त, म धेरै बिजनेसको जान्ने त होइन, तर धेरै साथीसँग अन्तर्क्रिया गर्दा जम्मा जम्मी के बिक्री भइरहेको छ अरू केही जानिएन भने मार्केटमा के बिक्री गर्दैछ त्यो उत्पादन गऱ्यो भने त्यो मार्केट छ भन्ने कुरा हो। मार्केट हेरेर त्यसलाई प्रतिस्पर्धी बनाउने कसरी बनाउने दोस्रो कुरा हो कि अहिले पनि 3 खर्ब बराबर कृषिजन्य उत्पादन आयात हुँदैछ भने यो ठाउँमा हामी बिजनेस गर्न सक्छौँ, उत्पादन गरेर हामी बजारमा जान सक्छौँ भन्ने खालको कुरा पनि हो। यो कुराहरू पनि म राख्दै फेरि पनि लामो हो मेरो अलिकति विषय, यहाँहरूको यो कार्यक्रम पूर्ण रूपले भव्य रूपले सफल हुनेछ, सबै तहको साथीहरूको अन्तर्क्रिया सफल हुनेछ भन्ने कुरा म राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।